पटक पटक चाहिँ बाढी पहिरो आयो, बाढी आयो र त्यसले गर्दाखेरि पनि गत वर्ष तै पनि पटक पटक पनि भाँचिन गयो र यसपटक गत वर्षभन्दा धेरै राम्रो स्थिति भइरहेको थियो र यो वर्ष राम्रो हुन्छ भनेर चाहिँ हामीले धेरै आशा आकाङ्क्षा लिएर बसिरहेका थियौँ। र चाहिँ नि 28 गते 29 गते चाहिँ यसो तल्लो चाहिँ स्लेब ढलान भयो, धेरै राम्रो, हामी धेरै खुसीमा थियौँ, धेरैजना यहाँ आउनुभयो, हेर्नुभयो र चाहिँ नि गएर 2 गते चाहिँ नि उहाँको फेरि चाहिँ साइड चाहिँ हल्का बिम ढलान भयो र 7 गते पुरा ढलान गर्ने उहाँहरूको चाहिँ नि काम गोर्खाको काम गइरहेको थियो र अचानक दैव लाग्यो र चाहिँ यसरी भयो। यसमा हामी धेरै चाहिँ दुर्भाग्य रहेछ, हामी चाहिँ अभागी रहेछौँ।
मलाई के लाग्छ भने अलिकति डिजाइनमा पनि समस्या छ कि भन्ने मलाई लाग्छ। म प्राविधिक त होइन। यो डिजाइनमा चाहिँ मलाई यो बडीघाट नदी एउटा ठुलो नदी नै हो। यत्रो नदीमा कम्तीमा बिचमा पिल्लर आवश्यक हो कि भन्ने मलाई लाग्छ। म प्राविधिक नभएको हुनाले आवश्यकै हो भन्ने कुरा त मैले भन्न सक्दिनँ।
पहिला समस्या त होइन, अब पछि चाहिँ हाम्रो पहिला डिजाइनको फेजभन्दा चाहिँ 2 मिटर चान्चुन चाहिँ हाम्रो यो एबिटमेन्टको हाइट उठाएको छ होइन। डिजाइनमा फल्ट चाहिँ छैन। स्पान चाहिँ हाम्रो सुपर एक्सको स्पान चाहिँ त्यही 58 नै हो होइन। त्यसमा डिजाइन चाहिँ अब मिस्टेक हुने कुरा पनि भएन, किनकि पोहोर पनि एक्सटेन्ड भएको, अहिले पनि अब डिजाइनरहरू हाम्रो चाहिँ डिजाइन चाहिँ एलआरबिसीबाट हुन्छ, उहाँहरूले चाहिँ डिजाइनरहरू पनि चेकहरू उहाँहरूले राम्रोसँग चेक गर्नुभएको छ। पोहोर एक्सटेन्ड भएको हिसाबले झन् उहाँहरू सिन्सियर भएर झन् राम्रोसँग चेक गर्नुभएको छ। डिजाइनमा मिस्टेक होइन, यो चाहिँ अब कन्स्ट्रक्सन गर्न चाहिँ अब सिङ्गल स्पान भएको कारणले गर्दा डाइभर्सन गर्ने ठाउँ छैन, त्यो कारणले गर्दाखेरि चाहिँ।
दर्शकबिन नमस्कार। तपाईँ यति बेला मुसिकोट अनलाइन मिडिया हेर्दै हुनुहुन्छ। म सागर भण्डारी। म यति बेला गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 7 मा छु र तपाईँले यो देखिरहनु भएको छ पछाडि दृश्य मुसिकोट नगरपालिकाको वडा नम्बर 3 र वडा नम्बर 7 जोड्ने गरी बन्दै गरेको यो पुल हिजो राति आएको अविरल वर्षाका कारणले गर्दाखेरि बाढीले भत्काएको छ। वर्षौंदेखि मुसिकोट नगरपालिका वडा नम्बर 3 बडागाउँवासीले एउटा सपना देखेका थिए, आफ्नो केन्द्रसम्म जानको लागि पक्की पुल बनोस् र सहज होस्, तर त्यो सपना फेरि पनि पुरा हुन सकेको छैन। अचम्म कुरा के छ भने यो पुल गत वर्ष पनि वैशाख 1 गते निर्माणकै क्रममा भत्किएको थियो र अहिले पनि वैशाख 3 गते बाढीका कारणले भत्किएको छ। यसरी बारम्बार पुल भत्किनुको कारण के हो? यसमा प्राविधिक कमजोरी थियो, प्राविधिक कुराहरूको कमजोरी थियो अथवा प्राकृतिक विपत्ति हो अथवा यो एउटा एक्सिडेन्ट हो? यस विषयमा हामीले विभिन्न सरकारवालाहरूसँग केही बुझ्ने प्रयास गरेका छौँ र वास्तविकता यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्कार,
तपाईँको नाम?
कृष्ण खत्री।
अन्त
तपाईँ यो ठाउँको स्थानीय,
हजुर,
के के देख्नुभयो यहाँ? कतिखेर यो बाढी आयो अनि यो पुल बगाउँदा चाहिँ कसरी बगायो?
यो 7:30देखि 8 बजेको भित्रमा हामीले एउटा घर बचाउन जाँदाखेरि त्यसपछि बाढी आयो भने त्यसपछि पुलमा आइदियो। पहिला एउटा पुल खट्टा फालिदियो, हेर्दा हेर्दै पुल ढल्यो। हामीलाई दुःख लाग्छ। गत साल पनि हाम्रो भत्केर गयो, अहिले पनि हाम्रो भत्केरै गयो। यो दुःखको घडी छ
भनेपछि तपाईँले यो ठाउँमा होइन अब पुल बन्ला, सडक दौरा गर्न पाइएला भनेर ठुलो आशा राख्नु भएको थियो।
एकदम एकदम।
दुईचोटि तपाईँको आशाको यो
म पहिला विदेशतिर थिएँ। हाम्रो देश विदेशबाट सहयोग गरेर राजस्वमा जम्मा गरेर हाम्रो त्यति राज्यलाई दिएर हामीले पुल बनाएका ठाउँ ठाउँमा हामीले राजस्वबाट दिएर त हो नि, सरकारले मात्रै गर्नु सक्दैन। अब के गर्ने सर, अब
यो त तपाईँले यो पुलमा त कसरी फट्टा फालो भन्नुभयो? यहाँ त गेबिन लाएर माथि उठाएर त्यसमा चाहिँ
यस्तो भयो सर, अहिले हामी ढुक्क थियौँ। के गर्ने, दैव आएर त्यसरी अब मुढाहरू ल्याएर रोकिदियो। बिस्तारै बिस्तारै क्रमशः त फाल्दै गयो, एकैचोटि फाले होइन।
यो जुन यो फट्टा राख्नु भएको छ नि, यो ढलान गरेर तलबाट खोलो बोक्ने अनि माथिबाट त्यो राख्नु भएको छ नि, त्यसमाथि पो फट्टा थियो होला त, अनि तलको कसरी फाल्यो?
त्यो खसिरहेको सर
ए माथिबाट खस्यो त्यो।
भन्नाले तलबाट खोल्दै गयो, माथि
माथिबाट, तलबाट होइन।
ए
कसरी खस्यो त? माथिबाट त्यो पानी बुझेर हो?
जब यो हाम्रो यो खस्दै गयो नि, हामीले साइड ऊ के अरे बिम गर्दै गएको थियौँ।
हजुर।
मैले पनि मेडिकल गरेर म हामीलाई पनि दुःख लाग्छ भनेर हेर्न गएको, तर त्यसबाट फट्टा खनेको माथिबाट, तलको होइन।
बाढी ठुलै आएको थियो र?
अब हेर्नुहोस् सर, यहाँ यत्रो कतासम्म आएको छ, यो रेखो छ।
जस्तो पोहोर साल पनि तपाईँ भत्किँदा यही हुनुहुन्थ्यो?
अरू त मैले केही भन्नु छैन, यो दुःखको घडी हो। थिएन,
हुनुहुन्थेन है?
म विदेश। अहिले म कतिचोटि आएँ, कतिचोटि होइन गर्नु।
तपाईँ यहाँको स्थानीयवासी नै हुनुहुन्छ, नजिकबाट तपाईँले विगत 2 वर्षदेखि यो पुल निर्माणको क्रियाकलापलाई तपाईँ नजिकबाट निहालिरहनु भएको छ। खास गरी गत वर्ष पनि प्राकृतिक विपत्तिको कारणले गर्दा, दैविक विपत्तिको कारणले गर्दा पुल भत्कियो, भाँचियो र यसपटक पनि पुनः फेरि बाढीले पुल भाँचिएको अवस्था छ। यसले गर्दा यो मुसिकोट नगरपालिकाको विकासको गतिलाई पनि यसले केही हदसम्म यसले अलि पछाडि धकेलेको हो कि भन्ने हामीले महसुस गरेका छौँ। खास गरी दुई वारी र पारी विभाजित यो नगरपालिका जोड्नका लागि अति महत्त्वपूर्ण मानिने यो पुल यसरी पुनः दोस्रो पटक भाँचिएको छ।
त्यसरी
तपाईँलाई कस्तो लाग्छ स्थानीयको हिसाबले, खास गरी यो गर्दा गर्दै अथवा यस्तो भयो अथवा विपत्ति अथवा के भयो होइन, यहाँको काम गर्ने तरिकाहरू कस्तो थियो, के थियो, तपाईँ नजिकबाट निहाल्दै गर्दा एउटा स्थानीयवासी भएको नाताले केही बताइदिनुहोस्। टाँट
होइन, यो अहिलेको गत वर्ष पनि बनाउँदा बनाउँदै दैवी पटक पटक चाहिँ बाढी पहिरो बाढी आयो र त्यसले गर्दाखेरि पनि गत वर्ष दैवी पनि पटक पटक पनि भाँचिन गयो र यसपटक गत वर्षभन्दा धेरै राम्रो स्थितिमा भइरहेको थियो र यो वर्ष राम्रो हुन्छ भनेर चाहिँ हामीले चाहिँ धेरै आशा आकाङ्क्षा लिएर बसिरहेका थियौँ र चाहिँ नि 28 गते 29 गते चाहिँ यसको तल्लो चाहिँ ढलान भयो। धेरै राम्रो, हामी धेरै खुसीमा थियौँ, धेरैजना यहाँ आउनुभयो, हेर्नुभयो र चाहिँ नि गएर 2 गते चाहिँ नि उहाँको फेरि चाहिँ साइडको चाहिँ हल्का बिम ढलान भयो र 7 गते पुरा ढलान गर्ने उहाँहरूको चाहिँ नि थियो काम, जोरगाटको काम गरिरहेको थियो र अचानक दैव लाग्यो र चाहिँ यस्तो भयो। यसमा हामी धेरै चाहिँ दुर्भाग्य रहेछौँ, हामी चाहिँ अभागी रहेछौँ र यो मुसिकोट नगरपालिका वडा नम्बर 1 देखि 4 र चाहिँ त्यतापट्टिको चाहिँ 5 7 8लाई चाहिँ जोड्ने धेरै ठुलो प्रयत्न भइरहेको पुल अहिले आएपछि हाम्रो दुर्घटनामा पऱ्यो र यसमा धेरै दुःख लाग्यो।
जस्तो कि तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ, यो दैवी प्रकोप हो अथवा प्राविधिक मिस्टेक हो अथवा के हो?
होइन, यो दैविक प्रकोप हो, यसमा कुनै त्रुटि थिएन यसमा अहिलेको उसमा र हामीले उहाँलाई पटक पटक चेतावनी पनि दिइरहेको थियौँ, सम्झाउनु हुँदैन, गत वर्ष के भयो मिस्टेक भए तापनि यो वर्ष राम्रो गर्नुपर्छ भनेर उहाँले यति राम्रोसँग गरिदिनु भयो। हामीले चिताएको भन्दा पनि उहाँहरूले धेरै राम्रोसँग चाहिँ यसलाई चाहिँ गर्नुभयो र यो होला भन्ने हामीले चाहिँ आशा पनि गरेका थियौँ।
अहिले त पुल तर्न पाइन्छ भन्ने सपना थियो।
हामी त पुरा उसमा थियौँ, पुल तर्न पाइयो, पुल बन्ने भयो। उसले चाहिँ तपाईँको चाहिँ लकडाउनले गर्दाखेरि चाहिँ हामी धेरै निराशमा थियौँ। उहाँले चाहिँ अब यो अब पुल बन्ने भएन, हामी खोल्छौँ भन्ने कुराकानी उहाँले चाहिँ ल्याइरहनु भएको थियो र मैले चाहिँ मेयर साहबसँग खोल्ने भनेर चाहिँ भन्नुभएको छ। भन्दाखेरि उहाँहरूको जोर बलले चाहिँ लकडाउनलाई पनि अब उहाँले चाहिँ पास तरातरी मेयर साहबले पनि जिल्लादेखि लिएर प्रदेश केन्द्रसम्म चाहिँ उहाँले चाहिँ पहुँच पुऱ्याइदिनु भयो र उहाँले चाहिँ यति गरेपछि उहाँहरू यहाँ आउन सफल हुनुभयो र चाहिँ यसलाई चाहिँ यति छिटो यसलाई चाहिँ ढलाइमा चाहिँ काम गर्न सुरु गर्नुभयो। अब गर्दा गर्दै पनि अब दैवले चाहिँ हाम्रो अब उहाँको पीडा त छुट्टै छ, अब हाम्रो झन् ठुलो चाहिँ पीडा भएको छ। अझ म भन्नु पर्दाखेरि यो 72 73 सालदेखि नै म यसमा लगातार चाहिँ यो छिटो बन्दै हुन्थ्यो भनेर चाहिँ उहाँहरूसँग म अघि पछि लागेर मैले चाहिँ यहाँ दिनको एकपटक म यहाँ चौकीदारी गरेर म चाहिँ बसिरहेको हो। आज हामी अब पुल तर्छौँ, पुल तयारी भयो चाहिँ हामीले चाहिँ खुसी मनाउँदै।
हस्, धन्यवाद।
स्टेक होल्डरहरूबाट सहयोग पाएर पासको व्यवस्था गर्न लगाएर काम गर्छु भने नि अब करिब करिब फाइनलै स्टेजमा पुगेको थियो प्रोजेक्ट हो। अब दैवी प्रकोपसित कसैले केही गर्न सकिँदैन। लकडाउनै भए पनि मेरो सारा स्टाफहरूलाई क्वारेन्टिन, क्याम्प क्वारेन्टिन गरेर काम अगाडि बढाएको थिएँ। दुर्भाग्यवश यस्तो दुर्घटना हुनुभयो। अब सहयोगको सबैको साथ सहयोग अनुसारले फेरि पनि गर्न सक्ने चाहिँ वातावरण बनोस्, भएको क्षतिलाई केही के अरे सहयोग होस् भन्ने अपेक्षा राख्छु। धन्यवाद।
चाहिँ दुई पटक चाहिँ पुनर्निर्माण क्रममा भत्किएको छ। खास गरी तपाईँ यहाँ नगरको प्रमुख पनि हुनुहुन्छ, यसलाई नजिकबाट निहाल्नु भएको छ। खास गरी यो कमी कमजोरी अथवा कसको देख्नुहुन्छ अथवा प्राकृतिक विपत्ति हो अथवा के हो, तपाईँलाई कस्तो लाग्छ?
यो एउटा प्राकृतिक विपत्ति पनि हो। त्यसबाहेक मलाई के लाग्छ भने अलिकति डिजाइनमा पनि समस्या छ कि भन्ने मलाई लाग्छ। म प्राविधिक त होइन। यो डिजाइनमा चाहिँ मलाई यो बडीघाट नदी एउटा ठुलो नदी नै हो। यत्रो नदीमा कम्तीमा बिचमा पिल्लर आवश्यक हो कि भन्ने मलाई लाग्छ। म प्राविधिक नभएको हुनाले आवश्यकै हो भन्ने कुरा त मैले भन्न सक्दिनँ। तर
पहिला पनि तपाईँले भन्दै हुनुहुन्थ्यो बिचमा फेरि पुनर्निर्माण हुँदै गर्दा त्यो कुरालाई किन सुनाइ भएन अथवा के भयो?
मैले यो कुरालाई प्रदेश मन्त्रालयमा धेरै पटक कुराकानी गरेर सकिन्छ भने डिजाइन चेन्ज गरौँ भन्ने कुरा मैले गत वर्षको घटना घटिसकेपछि भनेको थिएँ। मैले यहाँहरूलाई मार्फत पनि बिचमा पनि भनेको थिएँ, यहाँले सोधिरहँदा पनि कि बिचमा एउटा पिल्लर आवश्यक छ भन्ने हामीलाई लागेको छ। अब यो चाहिँ प्राविधिक म नभएको हुनाले मैले यही नै हो भन्न त सक्दिनँ, तर हामीलाई सामान्य ढङ्गले लाग्दा यो पुलमा चाहिँ बिचमा पिल्लर आवश्यक हो भन्ने हामीलाई लागेको छ, मैले भनिरहेकै थिएँ।
अब दुई पटक भाँचियो यो पुल, अब फेरि यसलाई पुनर्निर्माण गर्ने अथवा सोचमा हुनुहुन्छ अथवा नयाँ डिजाइन परिवर्तन गर्नुपर्छ?
होइन, यो पुल नबनी हुँदैन। मुस्कोट नगरपालिका दुई भागमा विभाजित छ। बडीघाट नदीले हामीलाई दुई भागमा विभाजित गरेको छ। हामी एक बनाउनका लागि बडीघाट खोलामा यहाँ जुन झेदी भन्ने घाट हो, यहाँ चाहिँ पुल अनिवार्य छ र यो पुल चाहिँ जतिसक्दो छिटो नबन्दासम्म हाम्रो मुस्कोट नगरपालिका वारी र पारीको भूगोल जुन नदीले विभाजित गरेको छ त्यो हामीलाई निकै कठिनाइ भएको छ। त्यसकारण पुल त बन्नु नै पर्छ र बनाउने नै हो। अब यसलाई यो पुल चाहिँ अहिले प्रदेश मन्त्रालय मार्फत बनिरहेको हुनाले हामी प्रदेशमा आग्रह गर्नेछौँ, प्रदेशमा भन्नेछौँ कि चाहिँ अब यो पुलको डिजाइन चेन्ज गरेर वा कस्तो आवश्यक हो त्यो ढङ्गले काम अगाडि बढाउनका लागि हामीले भन्नेछौँ। अब यो दुर्घटना फेरि चाहिँ तेस्रो पटक पनि दुर्घटना नहुने गरी हामी अगाडि बढ्नुपर्छ। हामीले गल्तीबाट कमजोरीबाट सिक्नुपर्छ भन्ने नै लाग्छ।
यो खास गरी यो पुल गत वर्ष पनि यसरी भाँचिएको थियो बाढीले र अहिले पनि पुनः फेरि बाढीले ढलान गर्दै गर्दाको अवस्था भाँचिएको छ। खास गरी प्राविधिक दृष्टिकोणले यो किन यसरी चाहिँ पटक पटक यसरी चाहिँ भाँचिरहेको छ होला?
यो चाहिँ प्रिस्ट्रेस प्रविधिको पुल हो होइन। यो चाहिँ 58 मिटर टोटल लम्बाइ छ। यो चाहिँ सिङ्गल स्पान हो। यसमा चाहिँ अब गत अब पनि अब फ्लडले नै अब वैशाख 1 गते क्षति भएको थियो। अहिले पनि अब हाम्रो ड्राई सिजनमा, अहिले त सुक्खा मौसम हो, यो बेलामा चाहिँ हाम्रो त्यत्रो खोलो आउँदैन भन्ने एजुम्सनले चाहिँ हाम्रो कन्ट्र्याक्टरको फलसोपहरू डिजाइन भएको हुन्छ। त्यो हिसाबले चाहिँ 81 ठुलो बाढी आउँदाखेरि त्यो चाहिँ एउटा एक्सिडेन्टल रूपमा चाहिँ अब बाढी 81 बढ्दाखेरि त्यो पास हुन नसकेर अब बिचको फलसोप चाहिँ जुन तपाईँले देखिरहनु भएको छ त्यो चाहिँ अब बगाएर त्यो चाहिँ एक्सिडेन्ट भएको हो।
यो पहिला पनि यो प्राविधिक त्यो डिजाइन एस्टिमेट चाहिँ केही त्रुटि थियो, पछि पुनः सच्याइएको भन्ने पनि थियो गत वर्षको गर्दा, पछि फेरि सच्याएर पनि बनाइयो, खास गरी के हो?
डिजाइनमै त्यस्तो समस्या त होइन। अब पछि चाहिँ हाम्रो पहिला डिजाइनको फेजभन्दा चाहिँ 2 मिटर चान्चुन चाहिँ हाम्रो यो एबिटमेन्टको हाइट उठाएको छ होइन। डिजाइनमा फल्ट चाहिँ छैन। स्पान चाहिँ हाम्रो सुपर स्ट्रक्चरको स्पान चाहिँ त्यही 58 नै हो होइन। त्यसमा डिजाइन चाहिँ अब मिस्टेक हुने कुरा पनि भएन, किनकि पोहोर पनि एक्सटेन्ड भएको। अहिले पनि अब डिजाइनरहरू हाम्रो चाहिँ डिजाइन चाहिँ एलआरबिसीबाट हुन्छ, उहाँहरूले चाहिँ डिजाइनरहरू पनि हुनुहुन्छ, चेकहरू उहाँहरूले राम्रोसँग चेक गर्नुभएको छ। पोहोर एक्सटेन्ड भएको हिसाबले झन् उहाँहरू सिन्सर भएर झन् राम्रोसँग चेक गर्नुभएको छ। डिजाइनमा मिस्टेक होइन। यो चाहिँ अब कन्स्ट्रक्सन गर्न चाहिँ अब सिङ्गल स्पान भएको कारणले गर्दा डाइभर्सन गर्ने ठाउँ छैन, त्यो कारणले गर्दाखेरि चाहिँ अब निर्माणमा चाहिँ जटिलता आएको।
भनेपछि यो प्राकृतिक विपत्ति नै का कारणले गर्दा यो
प्राकृतिक विपत्ति अब विशुद्ध रूपमा प्राकृतिक विपत्ति नै हो। यो चाहिँ अब ड्राई मौसममा चाहिँ यत्रो ठुलो बाढी आउनु पनि यसको चाहिँ केही कारण हो।
अब यसलाई के कसरी अघि बढ्छ अब यो निर्माण कार्य, अब के हुन्छ फेरि यसलाई?
अब यो सिजनमा चाहिँ अब अलिक सम्भव नहोला होइन। उहाँहरू कन्ट्र्याक्टरले चाहिँ अब वर्क सेड्युलहरू हामीलाई दिनुहुन्छ। अब त्यो आधारमा चाहिँ अहिले चाहिँ कोरोनाको पनि कारण भएको कारणले गर्दाखेरि चाहिँ अब सायद यो टाइम एक्सटेन्सन पनि जाला, जुन चाहिँ अब उहाँहरूको चाहिँ अब फलसोप चाहिँ अझ सुधारेर त्यसलाई पनि अब अहिले आएको फ्लड पनि पास हुने गरी सेफ तरिकाले चाहिँ स्ट्रक्चरहरू दिएर चाहिँ अब यो चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ। अर्को वर्षसम्म